नमस्कार साथीहरू, मङ्सिर महिनादेखि लागू हुने गरी नेपालका 20वटा कमर्सियल बैंकहरूले चाहिँ आफ्नो ब्याजदर प्रकाशित गरेका छन् र यो चाहिँ मङ्सिर महिनाको 1 गतेदेखि अर्थात् आजैदेखि चाहिँ लागू हुनेछ र 10वटा बैंकहरूले चाहिँ ब्याजदर यथावत राखेका छन् भने 10वटा बैंकहरूले चाहिँ ब्याजदर घटाएका छन्। निरन्तर 2-3 वर्ष अगाडिदेखि चाहिँ ब्याजदर घट्दै आइरहेको छ। फेरि यो मङ्सिर महिनादेखि ब्याजदर घटाएका छन् 10वटा बैंकहरूले भने 10वटा बैंकहरूले चाहिँ यथावत अर्थात् स्थिर राखेका छन्। आज मैले तपाईहरुलाई चाहिँ कुन बैंकले कति ब्याजदर दियो त्यो सम्पूर्ण कुरा चाहिँ जानकारी दिनेछु है त। टप 1 को रहेको छ, टप 2 मा को रहेको छ, टप 3 मा को रहेको छ, यसरी सरसर्ती तपाईलाई चाहिँ लगातार जानकारी दिनेछु। लागौँ अब भिडियोतर्फ। सुरुमा सबैभन्दा बढी ब्याज दिने बैंक रहेको छ, 1 नम्बरमा रहेको छ ग्लोबल आइएमई बैंक रहेको छ। म तपाईलाई यहाँनिर सरसर्ती खोलेर पनि देखाइदिन्छु, हेर्न सक्नुहुन्छ ग्लोबल आइएमई बैंक भनेर लेखेको छ। जस्तै यहाँनिर interest rate on FD fix deposit भनेको छ र यहाँनिर गएर हेर्नुहुन्छ भने तपाईले सरसर्ती हेर्नुहोला र इन्डिभिजुअलको लागि यहाँनिर रहेको छ। तपाईले चाहिँ हेर्नुहुन्छ भने यहाँनिर सरसर्ती 3 मन्थ टु बिलो 6 मन्थ, 3 महिनादेखि 6 महिनाको राख्नुहुन्छ भने 3.5%, 6 महिनादेखि 1 वर्षसम्म राख्नुहुन्छ भने 3.75%, 1 वर्षदेखि 2 वर्ष बिचमा राख्नुहुन्छ भने 4.5%, त्यसै गरी 2 वर्षदेखि 3 वर्ष राख्नुहुन्छ भने 5.5%, त्यसै गरी 3 वर्षभन्दा माथि राख्नुहुन्छ भने 6% रहेको छ र योभन्दा बढी ब्याज दिने कुनै बैंक छैनन् यो मङ्सिर महिनामा। सबैभन्दा बढी चाहिँ यही नै रहेको छ। ग्लोबल आइएमई बैंकले चाहिँ 6% ब्याज दर चाहिँ प्रदान गर्ने भएको छ। त्यो चाहिँ 3 वर्षभन्दा माथि राख्यो भने मात्रै 6% दिनेछ है त। 1 नम्बरमा यो रहेको छ। र साथीहरू 2 नम्बरमा रहेका छन् राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र हिमालयन बैंक लिमिटेडले स्याम ब्याजदर प्रदान गर्ने भएका छन् यही मङ्सिर महिनादेखि र ब्याजदर रहेको छ 5.5% रहेको छ। र म एउटा ब्याङ्कको देखाइदिन्छु, तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ। मैले राष्ट्रिय वाणिज्य बैंकको खोलेको छु, तपाईँले हेर्नुहोला। यहाँनिर मुद्दती निक्षेप मुद्रामा भनेको छ र यहाँनिर हेर्ने हो भने चाहिँ साधारण मुद्दती निक्षेपमा चाहिँ व्यक्तिगत तर्फ 3 महिनादेखि 1 वर्षसम्म राख्नुहुन्छ भने यहाँनिर लेखेको छ 3.77%। त्यस्तै गरी 1 वर्षदेखि 2 वर्ष राख्नुहुन्छ भने 4.5%, 2देखि 3 वर्ष राख्नुहुन्छ भने 5.5%, त्यस्तै गरी 3 वर्षभन्दा माथि राख्नुहुन्छ भने पनि 5.5% रहेको छ, 5.5% चाहिँ रहेको छ। यी दुईवटा बैंक चाहिँ 2 नम्बरमा आएका छन्, राष्ट्रिय वाणिज्य बैंक र हिमालयन बैंकले चाहिँ 5.5% चाहिँ ब्याजदर प्रदान गर्ने भएका छन्। त्यस्तै गरी अर्को 3 नम्बरमा रहेको छ नेपाल बैंक लिमिटेड रहेको छ र नेपाल बैंक लिमिटेडले चाहिँ मङ्सिर महिनामा 5.25% चाहिँ ब्याजदर प्रदान गर्ने भएको छ। र यहाँनिर म तपाईँलाई सरस्वती वेबसाइटमै लगेर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ फिक्स डिपोजिट भनेको छ र फिक्स डिपोजिटमा हेर्ने हो भने इन्डिभिजुअल 3 महिनादेखि 1 वर्ष राख्ने हो भने 3.15% रहेको छ। 6 महिनादेखि 1 वर्ष राख्ने हो भने यो इन्स्टिट्युसनलको लागि हो, तपाईँले यहाँनिर बुझ्नु होला है त। इन्डिभिजुअल र इन्स्टिट्युसनल भनेको छ। अब त्यसपछि इन्डिभिजुअलको लागि 1देखि 2 वर्ष राख्ने हो भने 3.65% रहेको छ। त्यस्तै गरी 2 वर्षदेखि 5 वर्ष राख्ने हो भने 4% रहेको छ। त्यसै गरी यहाँनिर इन्डिभिजुअल यहाँनिर यो रहेको छ, 5 वर्षभन्दा माथि राख्ने हो भने 5.25% रहेको छ। म्याक्सिमम यही नै रहेको छ, तपाईँले यहाँनिर हेर्नु होला है त। 5 वर्षभन्दा माथिको लागि राख्नुहुन्छ भने 5.25% रहेको छ, यो 3 नम्बरमा रहेको छ। त्यस्तै गरी 4 नम्बरमा रहेका छन् 7वटा बैंकहरू रहेका छन् है। 4 नम्बरमा 7-8वटा बैंकहरू रहेका छन् र 8वटा बैंकहरूले चाहिँ स्याम ब्याजदर प्रदान गर्ने भएका छन्। बैंकहरू रहेका छन् एनआइसी एसिया बैंक रहेको छ, सिद्धार्थ बैंक रहेको छ, एभरेस्ट बैंक रहेको छ, माछापुर्से बैंक रहेको छ, एनआइएमबी बैंक रहेको छ, एनएमबी बैंक रहेको छ, सिटिजन बैंक रहेको छ, सानिमा बैंक रहेको छ। यी 8वटा बैंकहरूले चाहिँ मङ्सिर महिनादेखि 5% चाहिँ ब्याजदर प्रदान गर्ने भएका छन् र तपाईँले यदि फिक्स डिपोजिट गर्नुहुन्छ भने 5% चाहिँ पाउनुहुनेछ। म चाहिँ एउटा बैंकको खोलेर देखाइदिन्छु, एनआइसी एसिया बैंकको खोलेको छु मैले, हेर्नुहोला। र इन्डिभिजुअल फिक्स डिपोजिट ट्यान्चर भनेको छ र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले 3 मन्थ टु 3 महिनादेखि 3 वर्षसम्मको लागि राख्नुहुन्छ भने 2.75% पाउनुहुन्छ।
3 वर्षदेखि 5 वर्षभित्र राख्नुहुन्छ भने 3% पाउनुहुन्छ। त्यसै गरी 5 वर्षभन्दा माथि राख्नुहुन्छ भने तपाईले 5% चाहिँ पाउनुहुन्छ। भनेपछि यो 4 नम्बरमा रहेका छन् यी 8वटा बैंकहरू। र तपाईले चाहिँ यदि फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ भने NIC Asia bank, Siddhartha bank, Everest bank, Machhapuchhre bank, NIMB bank, त्यसै गरी NMB bank, citizen bank र सानिमा बैंकमा तपाईले चाहिँ मङ्सिर महिनाको 1 गतेदेखि राख्नुहुन्छ भने तपाईले चाहिँ 5% चाहिँ ब्याजदर पाउनुहुनेछ। यो चाहिँ फिक्स्ड डिपोजिटमा रहेको छ अर्थात् मुद्दती खातामा रहेको छ, त्यो बुझ्नुहोला। त्यस्तै गरी नम्बर 5 मा रहेको छ प्रभु ब्याङ्क लिमिटेड रहेको छ। प्रभु ब्याङ्क लिमिटेडले चाहिँ तपाई हामीलाई चाहिँ मङ्सिर महिनादेखि दिने ब्याज रहेको छ 4.95% रहेको छ, झन्डै झन्डै 5% रहेको छ। 4.95% चाहिँ ब्याजदर प्रदान गर्नेछ। त्यस्तै गरी म तपाईलाई सरस्वती यहाँनिर देखाइदिन्छु, हेर्न सक्नुहुनेछ। एलआइसी फिक्स्ड डिपोजिट रेट भनेर यहाँनिर देखाएको छ। यो माथि इन्स्टिट्युसनलको लागि हो, यो संस्थाको लागि हो भने तपाई हामी सर्वसाधारणको लागि अथवा व्यक्तिको लागि चाहिँ यहाँनिर इन्डिभिजुअल लेखेको छ। यहाँनिर हेर्नुहुन्छ भने 6 महिनादेखि 24 महिनासम्म राख्नुहुन्छ भने 2.75% पाउनुहुन्छ। 24 महिनादेखि 5 वर्षसम्म राख्नुहुन्छ भने 2.75% पाउनुहुन्छ। त्यस्तै गरी तपाईले चाहिँ 5 वर्षदेखि 10 वर्षसम्म राख्नुहुन्छ भने 2.75% नै पाउनुहुन्छ भने 10 वर्षभन्दा माथि एबभ 10 वर्ष राख्नुहुन्छ भने 4.95 अर्थात् 4.95% चाहिँ तपाईले ब्याजदर पाउनुहुनेछ। नम्बर 5 मा प्रभु ब्याङ्क परेको छ। त्यस्तै गरी नम्बर 6 मा रहेको छ नेपाल एसबीआई ब्याङ्क रहेको छ र तपाई हामीलाई चाहिँ मङ्सिर महिनादेखि नेपाल एसबीआई ब्याङ्कले चाहिँ 4.80% चाहिँ ब्याजदर प्रदान गर्नेछ र यो चाहिँ 6 नम्बरमा रहेको छ। र तपाईलाई सरस्वती देखाइदिन्छु म, हेर्न सक्नुहुन्छ यहाँनिर फिक्स्ड डिपोजिट भनेर लेखेको छ र यहाँनिर हेर्नुहुन्छ भने यो इन्डिभिजुअलको लागि हो, यो इन्स्टिट्युसनलको लागि हो, तपाईले हेर्नु होला है त। 3 महिनादेखि 6 महिना राख्नुहुन्छ 2.85% रहेको छ। त्यस्तै गरी 6 महिनादेखि 1 वर्ष राख्नुहुन्छ भने 3.75% रहेको छ। 1 वर्षदेखि 2 वर्ष राख्नुहुन्छ भने 3.80% रहेको छ। 2 वर्षदेखि 3 वर्षसम्म राख्नुहुन्छ भने 4% रहेको छ भने 3 वर्षभन्दा माथि राख्नुहुन्छ भने 4.80% रहेको छ है त। 4.80% चाहिँ रहेको छ। यो चाहिँ 6 नम्बरमा रहेको छ। त्यस्तै गरी नम्बर 7 मा रहेको छ तीनवटा बैंकहरू रहेका छन्। नम्बर 7 मा बैंक रहेको छ Nabil bank limited, prime commercial bank limited, Laxmi sunrise bank limited रहेका छन्। र यी तीनवटा बैंकहरूले चाहिँ मङ्सिर महिनादेखि तपाई हामीलाई चाहिँ 4.75% चाहिँ ब्याजदर प्रदान गर्नेछन् यी तीनवटा बैंकहरूले। मैले तपाईलाई एउटा बैंकको देखाइदिन्छु, तपाईले हेर्नुहोला। नबिल बैंकको खोलेको छु मैले र नबिल बैंकको यहाँनिर हेर्नुहुन्छ भने फिक्स्ड डिपोजिट एनपिआर भनेको छ र यहाँनिर हेर्नुहुन्छ भने तपाईले 3 महिनादेखि 6 महिना राख्नुहुन्छ भने 3.25%, 6 महिनादेखि 1 वर्ष राख्नुहुन्छ भने 3.75%, एबभ एकदेखि 2 वर्ष राख्नुहुन्छ भने 3.85%, त्यस्तै गरी 2 वर्षदेखि 5 वर्ष राख्नुहुन्छ भने 4%, 5देखि 10 वर्ष राख्नुहुन्छ भने 4.25% र 10 वर्षभन्दा माथि राख्नुहुन्छ भने तपाईले 4.75% तपाईले चाहिँ ब्याजदर पाउनुहुनेछ यही मङ्सिर महिनाको 1 गतेदेखि 4.75% यी तीनवटा बैंकले चाहिँ दिनेछन्। त्यस्तै गरी नम्बर 8 मा रहेको छ कुमारी ब्याङ्क लिमिटेड रहेको छ। तपाई हामीलाई चाहिँ कुमारी ब्याङ्क लिमिटेडले चाहिँ 4.71% चाहिँ यही मङ्सिर 1 गतेदेखि चाहिँ ब्याजदर प्रदान गर्नेछ फिक्स्ड डिपोजिटमा। र तपाईलाई यहाँनिर सरस्वती देखाइदिन्छु, तपाईले हेर्नुहोला। इन्डिभिजुअल फिक्स्ड डिपोजिट भनेको छ है त। यहाँनिर हेर्नुहुन्छ भने तपाईले 3 महिनादेखि 6 महिना राख्नुहुन्छ भने 3.11% पाउनुहुनेछ। त्यस्तै गरी 6 महिनादेखि 1 वर्ष राख्नुहुन्छ भने 3.31 पाउनुहुन्छ। 1 वर्षदेखि 2 वर्ष राख्नुहुन्छ भने 3.71% पाउनुहुन्छ भने 2 वर्षदेखि भन्दा माथि राख्नुहुन्छ भने 4.71% चाहिँ तपाईले पाउनुहुनेछ। यति ब्याजदर तपाईले पाउनुहुनेछ। यो चाहिँ नम्बर 8 मा रहेको छ कुमारी ब्याङ्क लिमिटेड। त्यस्तै गरी नम्बर 9 मा रहेका छन् दुईवटा बैंकहरू रहेका छन्, एग्रिकल्चर डेभलपमेन्ट बैंक अर्थात् कृषि विकास बैंक र स्ट्यान्डर्ड चार्टर्ड बैंक रहेका छन् र यो अन्तिममा रहेका छन्। सबभन्दा कम दिने ब्याजदर दिने चाहिँ यी दुईवटा बैंकहरू रहेका छन्। मैले तपाईलाई यहाँनिर एग्रिकल्चर डेभलपमेन्ट बैंक कृषि विकास बैंकको खोलेको छु, तपाईले हेर्नुहोला। फिक्स्ड डिपोजिटमा यहाँनिर लेखेको छ र इन्डिभिजुअलको लागि भनेर यहाँनिर तल लेखेको छ। र यहाँनिर हेर्ने हो भने 3 महिनादेखि 1 वर्षको लागि चाहिँ तपाईले राख्नुहुन्छ भने 2.75% पाउनुहुन्छ। 2 वर्षको लागि राख्नुहुन्छ भने 2.85% पाउनुहुन्छ। 3 वर्षको लागि राख्नुहुन्छ भने 3% पाउनुहुन्छ। त्यस्तै गरी 4 इयर एन्ड एबभ 4 वर्षभन्दा माथि राख्नुहुन्छ भने 4.7% चाहिँ तपाईले ब्याजदर पाउनुहुन्छ। सबभन्दा अलिक कम भनेको चाहिँ यही नै रहेको छ 4.70 अर्थात् 7% तपाईले पाउनुहुन्छ। दुईवटा बैंक स्ट्यान्डर्ड चार्टर्ड बैंक र कृषि विकास बैंकले चाहिँ यो ब्याजदर प्रदान गरेका छन्। त्यस्तै गरी म एकपटक सरस्वती देखाइदिन्छु, तपाईँले हेर्नुहोला, स्क्रिनमा हेर्नुहोला र यहाँनिर म सरस्वती तपाईँलाई भनिदिन्छु तपाईँको कुन बैंकमा खाता छ तपाईँले नम्बर लेख्नुहोला है। 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर लेख्नुहोला। म चाहिँ सरस्वती भनिदिन्छु। ग्लोबल आइएमई बैंक 6%, राष्ट्रिय वाणिज्य बैंक 5.5%, Himalayan bank 5.5%, Nepal bank limited 5.25%, NIC Asia bank 5%, Everest bank 5%, Siddhartha bank limited 5%, Sanima bank limited 5%, Machhapuchhre bank limited 5%, NIMB भनेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंक हो 5%, NMB bank 5%, citizen bank 5%, Prabhu bank limited 4.95%, Nepal SBI bank 4.80%, Nabil bank 4.75%, prime commercial bank 4.75%, Laxmi sunrise bank 4.75%, Kumari bank 4.71%, standard chartered bank 4.70% अनि एग्रिकल्चर डेभलपमेन्ट बैंक अर्थात् कृषि विकास बैंक 4.70%। यी नेपालमा रहेका 20वटा कमर्सियल ब्याङ्कले चाहिँ ब्याजदर प्रदान गर्ने भएका छन्। मङ्सिर महिनादेखि 10वटाले यथावत राखेका छन् भने 10वटाले चाहिँ घटाएका छन् है त। यही नै रहेको छ आजको लागि सामान्य जानकारी र तपाईँले कमेन्ट गर्नुहोला, तपाईँले खाता खोल्नु भएको छ कि छैन, एफडीमा खोल्नु भएको छ भने यस लेख्नुहोला, खोल्नु भएको छैन नो लेख्नुहोला। आजको लागि चाहिँ यति नै रहेको छ। हस्त, धन्यवाद, नमस्कार।